राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् ज्योतिषको सिलसिलामा अब आज कुरा गरौँ लग्नदेखि लिएर द्वादश भावसम्म राहु ग्रह कुन कुन भावमा बस्दा कस्तो कस्तो खालको फल पाइन्छ त्यसको बारेमा केही मोटामोटी चर्चा गरौँ। अब सर्वप्रथम लग्नमा राहु प्रथम भावमा। अब लग्नमा राहु भएको व्यक्ति केटाकेटीमा अलिकति बढी चञ्चले हुन्छ र केही छट्टु अथवा चाहिँ फटाहा प्रवृत्तिको पनि हुन सक्छ, तर बिस्तारै बढ्दो उमेरसँगै गएर फेरि धेरै संवेदनशील पनि हुँदै जान्छन् यस्ता व्यक्तिहरू। लग्नमा राहु भएको व्यक्ति अलिकति चाहिँ मल्टिपर्पज अथवा मल्टिडाइमेन्सियल पर्सनालिटीको हुन्छन्। उनीहरूको व्यक्तित्वलाई झ्याप्प बुझ्न सकिँदैन, एकातिर सोच्ने, एकातिर देखाउने, एकातिर गर्ने, होइन, त्यस्तो खालको चाहिँ यिनीहरूको प्रवृत्ति हुन्छ। एकै पटकमा तीन चारवटा कामहरू यिनीहरूका भित्रभित्रै चलिरहेका हुन्छन् र हरेक कुराहरू गोप्य राख्ने अथवा चाहिँ अलिकति चाहिँ होइन देखाउने एकातिर गर्ने एकातिर भएको हुनाले यस्ता व्यक्ति अलिकति बुझिन सक्नु पारेका पनि हुन्छन्। र अब लग्नमा राहु हुनु फेरि अलिकति क्रान्तिकारी स्वभाव पनि हुन्छ। यदि चाहिँ राहु शुभ प्रभावमा छ, उच्चको छ, जस्तो अब वृष मिथुन राशिको छ र शुभ ग्रहले देखेका छन् भनेदेखि फेरि यस्ता व्यक्तिले चाहिँ जीवनमा अचानक रूपमा चाहिँ ठुलो होइन धन सम्पत्तिको लाभ अथवा चाहिँ ठुलै चाहिँ केही अब होइन परिवर्तन समाजमा पनि ल्याउन सक्ने क्षमता भएका हुन्छन्। अब द्वितीय भावमा कुरा गरौँ। द्वितीय भावमा यदि राहु छ भनेदेखि यस्ता व्यक्तिले धन कमाउनका लागि अथवा धन सङ्ग्रह गर्नका लागि जस्तो खालको पनि काम गर्न तयार हुन्छन्, चाहे त्यो एक नम्बरको काम होस् अथवा दुई नम्बरी काम होस्, होइन। र बोलीको भने पाको हुन्छन् अथवा चाहिँ एक समान पनि हुँदैनन् कहिलेकाहीँ, होइन। अब चाहिँ बोलीमा अलिकति चाहिँ अब त्यो पाकोपन पनि हुँदैन। अब तर आफूले चाहेको, आफूले गर्न खोजेको, जस्तो आफ्ना एम्बिसन्सहरू छन्, आफ्ना उद्देश्यहरू छन्, तिनमा चाहिँ कहिले पनि यिनीहरू झुटो बोल्दैनन्। अब अरूसँग फाइदा लिन पर्ने कुरा छ भनेदेखि चाहिँ बोलीले चाहिँ अरूलाई बङ्गाउन सक्ने क्षमता पनि भएका हुन्छन्। द्वितीय भावमा राहु हुने व्यक्तिलाई माछा मासु अथवा चाहिँ अखाद्य वस्तुहरूको सेवन गर्नमा पनि अलिकति बढी मन लाग्छ। लुकीछिपी होइन, घरमा चाहिँ अब खाने वातावरण छैन भने पनि लुकीछिपी भए पनि अखाद्य वस्तुहरू खाने अथवा चाहिँ त्यस्तो चाहिँ होइन धुम्रपान मदिरापान इत्यादिको चाहिँ लत पनि लाग्न सक्छ। र बाणीको अलिकति कठोर हुन्छन्, कटाक्ष गर्ने हुन्छन्, व्यङ्ग्यात्मक बाणी हुन्छ। यसो गरेर तृतीय भावमा राहु भएका व्यक्तिहरूले अल्छी नगरिकन जीवनमा यदि आफूले मेहनत लगातार गरेको खण्डमा यिनीहरूले जे पनि प्राप्त गर्न सक्ने हुन्छन्। अत्यन्त हिम्मती हुन्छन्, आँटिला हुन्छन्, जोसिला हुन्छन्। र तृतीय भावमा राहु हुनुलाई राम्रै मानिन्छ, किनभने कालपुरुषको कुण्डलीमा चाहिँ तृतीय भावमा राहुलाई चाहिँ उच्चको मानिन्छ र कर्मठ हुन्छन्, आफ्नो काम जसरी पनि फत्ते गरेर छाड्ने खालको प्रवृत्ति हुन्छ। यसै गरेर चतुर्थ भावमा राहु, चतुर्थ भावमा राहु भएका मान्छेको अब घर बनाउने काममा चाहिँ केही न केही विघ्न बाधा पक्कै पर्न सक्छ। तर यस्ता व्यक्तिको घर चाहिँ अत्यन्त होइन अत्याधुनिक शैलीको हुन्छ र घरभित्रको जुन इन्टेरियर डिजाइन छ अथवा चाहिँ इन्टेरियर साजो सामानहरू छन् ती पनि एकदम लग्जरियस होइन ब्रान्डेड सामानहरू चाहिँ घरमा भित्राउने हुन्छन्। तर विचार चाहिँ मनमा होइन नेगेटिभ अलिकति चाहिँ नकारात्मक विचार बढी पाल्ने, सधैँ दुखी भइरहने अथवा दूषित विचार चाहिँ मनमा आइरहने हुन्छन्। चतुर्थ भावमा राहु भएका व्यक्तिका आमाको स्वास्थ्य पनि केही न केही खराब हुन सक्ने सम्भावना बढी हुन्छ र यस्ता व्यक्तिका केही कर्महरू यस्ता हुन्छन् जसले गर्दा उनका बुवाको पनि चित्त दुख्ने हुन्छ बेला बेलामा। तसर्थ चतुर्थमा राहु हुने व्यक्तिले समय समयमा बुवा आमाको चाहिँ अब सेवा आदर गर्नु, उनको आज्ञा मान्नु र राहुको चाहिँ जपदान इत्यादि गर्दै गर्नुपर्छ। यसो गरेर पञ्चम भावमा राहु, पञ्चम भावमा राहु हुने व्यक्तिका सन्तान अत्यन्त बाठा हुन्छन्, तेजिला हुन्छन् होइन। र पञ्चम भावमा राहु हुने मान्छे यति राम्रो तर्क लगाउन सक्ने होइन, तर्कवान, तार्किक क्षमता यति तगडा हुन्छ कि यस्ता व्यक्तिले कुनै पनि कुरालाई सहज रूपमा चाहिँ अरूलाई सम्झाउन सक्ने क्षमता पनि हुन्छ, कलाकार जस्तै हुन्छन्। र सन्तान जन्मदाखेरि चाहिँ अब अपरेसन गरेर जन्माउनु पर्ने हुन्छ अथवा आफै जन्मिँदाखेरि पनि सिजेरियन अथवा अपरेसनको माध्यमबाट चाहिँ जन्मिएका हुन सक्छन्। प्रेममा भने धोका खाने अथवा धोका दिने दुइटै पनि हुन सक्छ। पञ्चम भाव प्रेमको भाव हो। तसर्थ यस्ता व्यक्तिको यदि प्रेम कतै भएको छ, परेको छ भनेदेखि प्रेममा धोका हुने सम्भावना बढी हुन्छ। अब कुरा गरौँ छैटौँ भावमा राहु। छैटौँ भावमा राहु हुनु पनि उत्तम मानिन्छ। यस्ता व्यक्तिले चाहिँ कम्पिटिसनहरूमा, प्रतियोगिता परीक्षाहरूमा चाहिँ उत्तम आफ्नो चाहिँ प्रदर्शन गर्न सक्छन्। शत्रु यदि चाहिँ होइन अब राहु बलवान छ भनेदेखि चाहिँ शत्रुको रौँ नराखोस् भन्ने पनि एउटा चाहिँ ज्योतिषमा सूत्र लाग्छ र शत्रुमाथि सधैँ हाबी हुन्छन् होइन। अब यदि चाहिँ राहु त्यहाँ कमजोर छ भनेदेखि ऋण रोग शत्रु फेरि ऊप्रति हाबी हुन्छन् र उनीहरूले अलिकति दुःख दिने पनि हुन्छ।
यो भाव अनुसारको र ग्रह अनुसारको उनीहरूको गुण स्वभाव अनुसार हामीले चाहिँ फललाई विवेचना गरेर भन्नुपर्ने हुन्छ। यसो गरेर अब सप्तम भावमा राहु, सप्तम भावमा राहु भएका व्यक्तिको घरमा खास गरेर अब जीवनसाथीसँग वैचारिक तालमेलको अलिकति कमी हुन्छ र आफूले सोचे जस्तो हैन अपेक्षाकृत कुनै कुनै कुरा नहुँदाखेरि पत्नीबाट चाहिँ केही न केही दुखी, कुनै न कुनै कुराको चाहिँ टिस मनमा रहिरहने हुन्छ। र यदि चाहिँ त्यहाँ राहु कमजोर छन्, पाप ग्रहहरूको प्रभाव बढी परेको छ भनेदेखि फेरि यस्ता व्यक्तिको दाम्पत्य जीवनमा अलिकति अलगावको स्थिति पनि सिर्जना हुन सक्छ, डाइभोर्सको पनि सङ्केत हो यो। तसर्थ सप्तम भावमा राहु भएका व्यक्तिले आफ्ना जीवनसाथीसँग मिलेर समय समयमा यज्ञ, व्रत, अनुष्ठान, दान, पुण्य, परोपकारका कार्यहरू मिलेर गर्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ विवाहलाई लामो समयसम्म स्थायी रूपमा चाहिँ टिकाउन सकिन्छ। र जीवनसाथीको स्वास्थ्यमा पनि केही न केही परेशानी आउन सक्छ। अब कुरा गरौँ अष्टम भावमा राहु। अष्टम भावमा राहु हुनुलाई राम्रै मानिन्छ। यस्ता व्यक्तिले आँटेको बोलेको पुग्ने पनि हुन्छ र कसैलाई भनेको कुराहरू साँचा हुने पनि हुन्छन्। र यस्ता व्यक्तिलाई कुनै न कुनै कुराको गूढ विद्या को चाहिँ हैन एउटा राम्रो जानकारी पनि हुन्छ, निपुण हुन्छन्, कुनै न कुनै कलामा निपुण अवश्य पनि हुन सक्छन्। तर अष्टममा राहु हुने मान्छेको प्रायः जसो चाहिँ अब पाइल्स इत्यादिको चाहिँ अपरेसन अथवा चाहिँ बिमारी हुने सम्भावना पनि त्यत्तिकै हुन्छ, गुप्त रोगहरू चाहिँ हुने सम्भावना बढी हुन्छ। अब कुरा गरौँ नवम भावमा राहु। नवम भावमा राहु हुने व्यक्तिको भाग्यमा अलिकति उतार चढाव भइरहन्छ, जिन्दगीमा राम्रा नराम्रा झट्काहरू होइन, अब सामान्य जीवन सामान्य अब तलमाथि त भइरहन्छ सबैको जीवनमा, तर नवममा राहु हुने व्यक्तिको चाहिँ अब अलिकति चाहिँ ठुलै अकस्मातका चाहिँ अब लाभ भए पनि अथवा हानि भए पनि ती कुराहरू चाहिँ अकस्मात रूपमा हुने गर्छन् र भाग्यले अलिकति चाहिँ कहिले राम्रो साथ दिने कहिले चाहिँ छल्ने पनि हुन सक्छ। तसर्थ नवममा राहु हुने व्यक्ति फेरि नियमित मन्दिर जान रुचाउँछन्, भगवानको भक्त पनि हुन्छन् फेरि, तर यिनीहरूले भगवानलाई मान्ने विधा अलिकति छुट्टै हुन्छ, सामान्य व्यक्तिको जस्तो हुँदैन, किनभने अत्यन्त तार्किक हुन्छन्, मेहनती पनि त्यत्तिकै हुन्छन् र ईश्वरलाई मान्ने यिनीहरूको तरिका पनि अलिकति भिन्न हुन्छ। अब कुरा गरौँ दशम भावमा राहु। दशम भावमा राहु हुने मान्छेलाई अलिकति आफ्नो समाजमा छवि, सामाजिक प्रतिष्ठाको चाहिँ बढी चिन्ता हुन्छ र एउटा सामाजिक छवि राम्रो बनाएर राख्न जानेका पनि हुन्छन् र त्यसैको चिन्ता अलिकति बढी गर्ने हुन्छन्। कतिपय अवसरमा चाहिँ कर्मको लाभ लिन पनि चाहँदैनन् यस्ता व्यक्तिले, हैन। राम्रो काम गरेर एउटा चाहिँ हैन एप्रिसिएसन, एउटा सामाजिक छवि निर्माण हुने काममा पनि अब हैन आफूले चाहिँ पाउने विशेष प्रशंसाको पनि यिनीहरूले त्यति ऊ गर्दैनन्, मलाई चाहिँदैन ठिकै छ भन्ने कुरा पनि हुन सक्छ। त्यागी अथवा चाहिँ बलिदानी भावनाको पनि विकास बढी हुन्छ। राजनीतिको क्षेत्रमा पनि त्यत्तिकै सक्रिय हुन्छन् र सामाजिक परोपकारको कार्य पनि यस्ता व्यक्तिहरूले गरिराखेका हुन्छन् र समाजमा केही न केही नयाँ परिवर्तन ल्याउने चाहना पनि यस्ता व्यक्तिमा बढी हुन्छ। क्रान्तिकारी स्वभाव कुनै पनि व्यक्तिको यदि हैन अब केन्द्रमा राहु केतु छन् भनेदेखि यस्ता व्यक्तिहरू अलिकति चाहिँ क्रान्तिकारी सोच पक्कै भएका हुन्छन्। अब कुरा गरौँ एकादश भावमा राहु। एकादश भावमा राहु हुने व्यक्तिलाई जीवनमा चाहिँ आफ्ना सङ्गी साथीहरूबाट अथवा चाहिँ मित्र मण्डलीहरूबाट चाहिँ कहिले न कहिले अब धन पैसाको विषयलाई होस् अथवा अरू कुनै अन्य विषयलाई होस्, त्यो विषयलाई लिएर केही न केही धोका भने हुन सक्छ। तर चाहिँ कुनै न कुनै मित्रको सहायताले एउटा जीवनमा ठुलो इच्छा पुरा पनि हुन सक्ने हुन्छ। यस्ता व्यक्तिले जीवनमा अचानक रूपमा चाहिँ लाभ प्राप्त गर्ने हुन्छन् र हानि पनि भयो भनेदेखि अचानकै हानि हुन्छ, किनभने लाभको भाव हो। राहु यदि त्यहाँ चाहिँ उच्चको छ अथवा चाहिँ शुभ ग्रहहरूले दृष्टि परेको छ भने यस्ता व्यक्तिलाई नेटवर्क मार्केटिङ अथवा हैन यस्तो बिजनेस सेयर इत्यादिबाट चाहिँ राम्रो लाभ हुन्छ, अचानक रूपमा चाहिँ ठुलो लाभ प्राप्त गर्ने हुन्छन्। यसै गरेर द्वादश भावमा राहु। द्वादश भावमा राहु भएका मान्छेलाई अलिकति चाहिँ कल्पनाशील बढी हुन्छन् र सपनाकै संसारमा चाहिँ हराउने हुन्छन् अथवा आफ्नै कल्पनाको संसारमा रमाउने हुन्छन्। यो वास्तविक धरातलभन्दा अलिकति चाहिँ भिन्न खालको चाहिँ कल्पना यस्ता व्यक्तिको मनमा अलिकति बढी हुन्छ। नेगेटिभिटी पनि त्यति नै बढी हुन सक्छ। मेहनत खासै त्यति गर्न खोज्दैनन्, थोरै हुन्छ मेहनत र घरदेखि टाढा अथवा विदेशमा गएर राम्रो उन्नति गर्ने, विदेशमा गएर भाग्योदय हुने, वैदेशिक यात्रा पटक पटक भइरहने पनि हुन सक्छ। आँखा सम्बन्धी केही समस्या हुन सक्छ, आँखामा चस्मा इत्यादि लगाउनु पर्ने हुन सक्छ हैन। द्वादश भावमा यदि राहु छ भनेदेखि त यहाँहरूले थाहा पाइहाल्नुभयो हजुरहरूको कुण्डलीमा राहु कहाँ छ हेरेर जन्मलग्न कुण्डलीमा, अनि त्यसपछि तपाईँहरूले अनुमान लगाउन सक्नुहुनेछ। तर अब यहाँ कस्तो छ भनेदेखि राहु यदि निचको हुन भएन, जस्तो अब धनु राशि वृश्चिक राशिको राहु हुन भएन, अनि त्यसपछि चाहिँ तपाईँको पाप प्रभावमा हुन भएन, शुभ ग्रहले दृष्ट छ, शुभ ग्रहसँग युति सम्बन्ध बनेको छ हैन, बुध शुक्र जस्ता ग्रहहरू चाहिँ साथमा छन् भनेदेखि चाहिँ यस्ता व्यक्तिले निश्चित रूपमा चाहिँ राम्रो लाभ लिन सक्ने हुन्छन् जीवनमा। राधे।